आमाहरू अरू पनि आमाहरू आउनु पर्यो, म त यी उभिन हिँड्न सक्दिनँ है।
आमाले सोलाई भन्छ, हामी
लगाइदिनु,
चामल होला है,
लगाइदिनु,
चामल।
लगाइदिनु, लाइनै लगाइदिनु सबैले। ताली मजाले ताली गर न।
धनञ्जय सालीलाई, धनञ्जय सालीलाई। एकछिन मेरो फोन आयो। हेलो।
आउनु अब।
नानी उता जानु। यहाँ लट्टीवाला,
उहाँ सरलाई
लट्टीवालाले पहिले, लट्टीवालाले भन्नु।
सर जानु, सरले लगाइदिनु।
आउनु आउनु।
उहाँ
मलाई पनि लाउने।
तपाईँ लाउनु पर्यो। ताली बजाउ न।
ताली ताली। खोइ भाउजू खोइ।
पारी
ल यहाँ आउनु, सब यहाँ सबैले।
पछाडि पछाडि हुनुहुन्छ बुवाहरू,
ओ आउनु न।
कुमारी साली, यो कुमारी साली।
पछाडि सरहरू हुनुहुन्छ।
ताली
ताली बजाऊ, सबैले स्वागत गर्छ।
अब अरू को छ अब? ए एकजना
हात खिचिन्छ नि,
सबलाई पुग्यो। अब त म त यहाँको भइहालेँ नि। अब ल तपाईँहरू ल संयुक्त अपाङ्गता आहत केन्द्रमा आज 57 जना अनाथ असहाय बालबालिकाको लागि आज नि मेरो दाजु भाउजू लगायत टिम आमाहरू अनि आमा हुनुहुन्छ यहाँ मेरो छेउमा होइन, आमाहरू सबै आइदिनु भएको छ।
देऊ देऊ देऊ।
मनकारी आमाहरू हुनुहुन्छ। आमाहरूले चाहिँ आज सबैजना मिलेर नानी बाबुहरूलाई एक छाक खाना अनि खाद्यान्न लगायत सबै सम्पूर्ण
अरू एक दिन त भाइको अरू त अहिले आउँछ।
अहिले आउँछ होइन, आइदिनु भएको छ ताली होइन।
यो ताली है, ताली ताली है, ताली फेरि आउँछ
आमाहरूलाई सधैँभरि आयु लामो होस् आमाहरूको होइन। यो अनाथ असहाय बालबालिकाहरू भनेको मेरो होइन, तपाईँहरूकै हो।
अरू त अहिले आउँछ, आउँछ।
अनि मलाई चाहिँ वास्तवमा किनभने म पनि आफै सडकमा हुर्केको हुनाले गर्दाखेरि हिजो मेरो आमा र मलाई गाउँबाट निकाला गरे, मर्न भनेर हिँडेको मान्छे म 9 वर्षको बालक, साँच्चै दिव्य खाना पनि मर्न सकिनँ। अलक्षिणी आइमाईले यत्रो अपाङ्ग छोरो जन्माई, 24 सालले जन्माई भनेपछि मेरो आमालाई केही नहोस् म मर्छु भनेर हिँडेको मान्छे। र म 2029 सालको जन्म, 2038 साल 3 महिना पुस 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ, जहाँ लास पोल्छन्। म हुर्केको पशुपति आर्यघाट स्वयम्भू लास पोल्ने ठाउँ अनि यहाँ लपडाँडोमा लास पोल्ने ठाउँ हो, त्यस्तो त्यस्तो ठाउँमा म आगो तापेर, जो दाउराको आगो तापेर म हुर्केको मान्छे। अनि त्यहीँबाट खुट्टा देखाएर मागेर जम्मा गरेको पैसा जमिनमा गाडेको थिएँ। त्यही पैसाले चाहिँ आज कर्म दिने 25 वर्षमा कर्म दिने बाबु बनेको छु। यो कर्म दिने आमा बाबु भनेको तपाईँहरूकै मनकारी तपाईँहरू नै हो, मर्दा हामीले केही लाँदैनौँ होइन। त्यस कारणले गर्दाखेरि 28 वर्ष पछाडि बाबुआमासँग भेट भयो, मऱ्यो भने किरा काज गरेँ, जुठो बारेँ, 13 दिन नुन बारेँ, पछि फेरि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर निस्केको मान्छे पुनर्जन्म भएर, तर मर्छु भनेर खुट्टा तानेर हुँदो रहेछ। 25 वर्ष त म सडक पेटीमै बसेको कारणले गर्दाखेरि आज म रोगी पनि भएको छु, आज सबै भएको छु। अब यो जग्गा भाडामा लिएको हो, गाई पालेको छु, माडेले दिएको छ गाई, दुईवटा गाई माडेले दिएको छ होइन, बाउ मरेको नाममा मारवाडी समितिले दिएको छ। दुध खुवाएको छु बच्चाहरूलाई, तरकारी खेती गर्छु। अब वर्षको 3,60,000 त भाडै तिर्छु। अब महिनामा खर्च धेरै हुन्छ। अब यहाँ काम गर्ने स्टाफदेखि लिएर सबैलाई गर्नुपर्छ, प्रति महिनामा ग्यास 6वटा 7वटा लाग्छ। अब यसै गरेर दाजु भाउजू लगायत अनि दाजु भाउजूको आफन्त जो जो हुनु तपाईँहरू सबै।
आइदिनु भएको छ, एकदम ह्याप्पी खुसी नानी बाबालाई धेरै धेरै धन्यवाद भन्नु पर्यो ल आमाहरूलाई।
हामीले आज देख्यौँ, आज देख्यौँ हो, त्यो खुङ्ला न अब के गर्ने, हामीले बोलो बोलो आज भाइले ल्याएर देख्यौँ।
हजुर,
बौद्धको शेर्पा परिवार भन्नुहोस् न। बौद्ध
बौद्धको शेर्पा परिवार मैले जो जो जहाँ जहाँबाट हेर्नुभएको छ डिसेबल अनलाइन टिभी अनि पेजमा गएर हाम्रो बौद्धमा जति पनि बौद्धमा रहनुभएको छ हाम्रो दाजुभाइ लगायत शेर्पा परिवार फ्यामिली परिवारले आज नानी बाबाहरूलाई खाना
योलाई दोदो बेला बिर्सिदिएर आएको
अनि आशीर्वाद दिनु पर्यो आमाले। अनि त्यसपछि गएर खाना साथसाथै खाद्यान्नहरू ल्याइदिनु भएको छ।
खाना र बिर्छ खाना र बिर्सिके।
धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। आमा के भन्न चाहनुहुन्छ?
म चामलको पैसा दिनु
3 बोरा चामल कति पर्छ तपाईँले किन्दाखेरि?
कति पर्छ?
एक बोराको त्यो 2000 त होला नि अहिले।
2000 हो, 6000।
तिन वर्ष चामल
ए ल खबर भयो ल ताली खै।
मैले तपाईँलाई एउटा कुरा सोधेको थिएँ, तपाईँले भनेको थिएँ मैले एक बोरा चामल ल्याएको छ, त्यसले एक सय खाना पुग्छ कि सब्जीको लागि
ठिकै छ, नगद नारायण दियो भने ठिक छ। उहाँहरूको सबै हिसाब किताब एकदम टाइट छ। ए
ए सब्जीको लागि एक खाकमा 2000 सब्जी,
啊
त्यसो मात्रै
连这样的叫个来的叫不来混。
एक बेलाको 2500 6000 भनेपछि
ल अब दाइ, म त हिजोको मेरो भेनाले ए साली माथितिर एकछिन उपस्थित हुनु भन्यो, थाहा पनि थिएन।
thank you thank you यो।
अनि मैले त अब 25,000 छ यहाँ।
ए ल thank you मेरो दिदी, ल thank you thank you धन्यवाद ल एकदम धेरै धेरै धन्यवाद।
मेरो नाना मेरो नाम चाहिँ आङपसी शेर्पा है।
होइन यहाँ छ खाना खाना। ए हस् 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 हस्
फेरि म पछि आउँछु नि।
ल
ए हस् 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 हस्।
दाल र चामल गर्दा 3 बोरा।
दाल चामल गर्दा 8,500 भयो, 8,500, 8,500।
8,500।
यदि छ भने अलिअलि हुन्छ नि है त।
होइन थोपा थोपाले समुद्र बन्ने हो, यो गाह्रो छ।
फेरि भोलि पर्सि मेरो छोरी र छोरा पनि लिएर आउँछु नि।
ए ल ल ल ल
थाहा पाइहाल्यो, थाहा पाइहाल्यो। म त मेरो आफ्नै गाडी छ, टक्कै लिएर आउँछु नि। चिन्दै छैन, कस्तो कस्तो ठाउँमा चाहिँ लान्छ होइन।
ल
आमाले दिने हो,
बोरा अब यसमा दाल पनि दाल
आमाले दिनुपर्छ होइन?
दाल पनि भयो,
अँ दाल पनि भयो।
दालको सँग सबै जोडेर
जे किने पनि
ए ल
ल ल thank you धेरै धेरै तालीले सबले।
यति
ल जय जय होस् आमालाई।
तालै
ल एकदम धेरै धेरै आमालाई एकदम। ल यो नानी बाबुहरू तपाईँहरू के हो मेरो होइन,
म
उहाँको पनि छोराछोरी अमेरिकामै छन्, छोराछोरी आएको बेलामा उहाँले फेरि ल्याउनु, छोराछोरी पनि ल्याउनु, नानीहरू ल्याउँछन्।
अब किनभने आफू यस्तो छु।